अति रोचक कथा छ, सबैले ध्यान दिएर सुनिदिने होला। एक दिन के भएछ भने एउटा धनी व्यक्तिको घरमा जस एकजना व्यक्तिले काम गर्नुहुँदो रहेछ उहाँ, र एक दिन मालिकले सायद उसको व्यापारमा आदि इत्यादिमा घाटा लागेर हो कि, तर सबभन्दा मेहनती व्यक्ति रहेछ जो काम गर्ने, उसलाई बोलाएछ र केही नभनिकन रिसको आवेगमा आएर कुटेछ। कुटेछ, कुटिसकेपछि यही मालिकको घरमा काम गर्नुपर्ने हुन्छ, रिस त कति उठ्यो होला, र केही नभनिकन घर आउनुभएछ। सोच्दै सोच्दै यदि मैले हात फर्काएको थियो भने मेरो घरबार चल्ने यही ठाउँ हो, जहाँ मैले हात फर्काउनु ठिक थिएन भनेर घरमा आएछन्। घरमा आइसके पछाडि आफ्नी पत्नीले पर्खेर बसिरहनु भएको रहेछ उहाँलाई, खानासाना आदि पकाएर रेडी बनाएर बस्नुभएको रहेछ। अनि पत्नीले भन्नुभएको छ, भनेछिन् खाना खाउँ अब भनेर भनेछिन्। खाना पस्किँदा र पस्किएर उहाँलाई दिएछिन्। दिएपछि एकछिनबाट यो खाना मिठो भएन भनेर पत्नीलाई पिटेछन्। पत्नीले पनि बिचरा कति रिस उठ्यो होला, अब कुटिहाले, के गर्ने त भनेर उनले पनि आफ्नो रिसलाई थामेर त्यहाँ खाटामा बसेर पढ्दै गरेको नानीलाई गएर चेडामै हिर्काइछिन्। नानीलाई हिर्काइसकेपछि त्यो नानीले पनि आमालाई के गर्न सकोस् र, अनि नानीले के गर्न नसकी रिसाएर बाहिर गएछ। बाहिर गएर एउटा कुकुर आउँदै रहेछ, त्यहाँबाट थपक्क ढुङ्गो टिपेर कुकुरलाई हिर्काएछ। त्यो कुकुर बिचरा त्यो ढुङ्गो खाएपछि त्यो नानीलाई टोक्नु त होइन, सिधै गएछ। त्यही घरकै नजिकै रहेछ त्यो जुन कम्पनी मालिकको घर। मालिक घरबाट बाहिर निस्केर गाडीमा चढ्न खोज्दा नखोज्दा कुकुर पुगेर त्यो मालिकलाई टोकेछ। टोकेपछि हल्ली र खल्ली गरो, मारो मारो भनो भरे अन्तिममा जसले कुटाइ खायो त्यसैले सुनेछ, उसकै कानमा पर्यो। अनि ऐको रिस छ, कुटेको छ मलाई, जाउँ नआउँ कसरी। तर उताबाट मालिकले जब कुकुरले टोकेको अवस्थामा यता हेर्दा उसलाई देखेछ, जे होस् त भनेर गएछ। त्यही जुन कुटाइ खाने व्यक्ति गएर कसो कसो गएर कुकुरलाई छोडाएछ। मलाई यसरी कुकुरले खायो, मलाई हस्पिटल लैजा भनेर भनेछ। अनि अन्तिममा गएर हेर, मैले संयुक्त के रिसमा तँलाई मैले आवेग आएर कुटेँ, मलाई माफ गर्दे, मैले जानेर कुटेको होइन रहेछु, सायद त्यसकै परिणाम फल होला, मलाई आएर कुकुरले टोको भनेर हो जुन जसले कुटाइ खायो उसलाई माफ मागेछ मालिकले। त्यही भएर हामीहरूले रिसको आवेगमा आएर बिना नसोचिकन हामी कसैलाई बोलिन्छ, यता कसैलाई कुटिन्छ। त्यही भएर मूर्खलाई औषधि हुँदैन, मूर्खको औषधि नहुने नि। जस्तो प्रकारले उसले कुटाइ खायो, नबोलिकन आयो पत्नीलाई कुट्यो, पत्नीले पनि पतिलाई उत्तर नदिकन नानीलाई छोरालाई कुट्यो, छोराले कुटेको कुकुरले गएर मालिकलाई टोको। हेर्नुहोस् त परिणाम कस्तो हुन्छ। त्यही भएर मूर्खको औषधि हुँदैन, मूर्खलाई नबोल्नु नै उत्तम हुन्छ। त्यही भएर इङ्ग्लिसमा पनि भनिन्छ, थिङ्क बिफोर टु स्पिक। जय हो, यो कुरा हामीले सबैले ध्यान दिनै पर्ने हुन्छ, अमूल्य छ। र यो सेयर, कमेन्ट र लाइक गर्न नबिर्सिनु होला। जय हो, सावधान रहौँ।